पनि आफूले आफ्नो दक्षताको तरिकाले धेरैजना साथीहरूको, सायद यहीँ पनि धेरैजना साथीहरू उपस्थित हुनुभएको छ। ब्याङ्कमा गएर हामीले सहजीकरण गर्ने वातावरण पनि मिलायौँ, सहजीकरण पनि गऱ्यौँ र यो 3 वर्षसम्म जो अघि हाम्रो विष्णुजीले भने जस्तो ढोका लाएर बस्नुपर्ने, जङ्गलमा लुक्नुपर्ने दिदीबहिनीहरूलाई घरमै बस्ने वातावरण पनि मिलाएका छौँ। त्यो पनि यो अभियानको चाहिँ ठुलो सफलता हो भनेर हामीले लिनुपर्छ। र अब आगामी हुने आन्दोलन, अब हुने आन्दोलनहरूमा त केन्द्रीय कमिटीका सरहरूले भनिसक्नुभयो। हिजो कति गते हामीले अस्ति एउटा कार्यक्रम गरेका थियौँ, 9 गते होइन म्याडम? 9 गते हो होइन? एउटा 9 गते नै हो नि दिदी? 9 गते चाहिँ हामीले केन्द्रमा केन्द्रीय कमिटीले जिल्ला अध्यक्ष, सचिव लगायत केन्द्रीय समितिका केही पदाधिकारीहरूलाई बोलाउनु भएको थियो। हामीले त्यहाँ गएर त्यहाँ बैठक बस्यौँ। सुन्नुहोस् न, त्यहाँ गएर बैठक बस्यौँ र एउटा समीक्षाको रूपमा चाहिँ हामीले एउटा जिल्लामा आएर पनि बैठक राखेका थियौँ र त्यो बैठकमा चाहिँ सम्पूर्ण साथीहरू आउन सक्नु भएन यो मौसम र समयको कारणले गर्दाखेरि। हामीले त्यहाँ एउटा आन्दोलन परिचालन समिति भनेर माइनट गराएर गठन गऱ्यौँ। आन्दोलन परिचालन समितिमा हामीले चाहिँ के गर्यौँ भन्दा त जिल्लाबाट सकेसम्म महिला र पुरुषको सहभागिता बराबर होस् भनेर 15 जनासम्म हामीले सुरुमा राख्ने, त्यसपछि थपघट गर्नु पर्यो भने पनि गरौँला भनी। 3 गते हो, 3 गते हो, 3 गतेको बैठक रहेछ है, मैले समय अलिक बिर्सेँ है। अनि 15 जना राख्ने अनि महिला र पुरुषलाई बराबर सहभागिता बनाउने भन्ने कुरा पनि थियो। त्यसअनुसार कति साथीहरूले नाम दिनुभयो, कति छुट्नु भएको थियो, त्यो आज हामीले त्यसलाई पूरक पनि गर्नेछौँ। र एउटा कुरा के छ भने भोलि आन्दोलन गर्दाखेरि अहिले मनले म गर्छु, म ह्यान्डल गर्छु भन्नुभन्दा पनि आन्दोलन गर्दाखेरि धेरै भवितव्यहरू आइपर्न सक्छन्। ती भवितव्यहरूलाई अगाडि फेस भएर प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर होइन, यहीँभित्र पनि घुसपेट गर्ने अन्य दलका व्यक्तिहरू पनि छन्। तिनीहरूसँग फेस हुन सक्ने एकजना चाहिँ लिडर कमान्डर हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता थियो। र त्यसमा चाहिँ हामीले फेरि मलाई चाहिँ के सूचना आयो भने जिल्ला अध्यक्षहरू चाहिँ भोलि यो आन्दोलन भयो भने केन्द्रीय कमिटीले काठमाडौँ बोलाउँछ, जिल्लाको व्यक्ति, जिल्लाको अध्यक्षहरू काठमाडौँ गएर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। त्यहाँ केन्द्रीय कमिटीले कसरी परिचालन गर्छ त्यो अनुसार चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र जिल्लामा चाहिँ एकजना अलिकति जरो व्यक्ति चाहिन्छ जसले भोलिका भवितव्यहरूलाई पनि फेस गर्न सकोस्। अनि ती कुराहरूबाट चाहिँ हामीले के निर्णय निकाल्यौँ भने त्यहाँ नाम दिएको अभियन्ताहरूबाट एकजना हाम्रो गैँडाकोट 2 कि कति गैँडाकोट 9, गैँडाकोट 9बाट एउटा नवलपुर जिल्लालाई पनि राम्रोसँग बुझ्नु भएको, व्यावसायिक हिसाबले पनि बुझ्नु भएको, राजनीतिक पृष्ठभूमि पनि राम्रै भएको होइन। र दाइले वडा अध्यक्ष पनि खानुभयो क्यारे होइन, 53 सालमा दाइले वडा अध्यक्ष पनि खानुभयो भनेपछि यहाँको भौगोलिक दृष्टिकोणलाई पनि राम्रोसँग बुझ्नु भएको भएर हामी सबैजना साथीहरूले चाहिँ हाम्रो मदन विश्वा दाईलाई चाहिँ आन्दोलन परिचालन समितिको कमान्डर भनेर हामीले चाहिँ घोषणा गरियो। त्यतिखेर कति साथीहरू हुनुहुन्थ्यो, कति साथीहरू हुनुहुन्थेन, त्यो चिजलाई पनि आज केन्द्रीय कमिटीले चाहिँ पूर्ण रूप दिएर चाहिँ जानुहुनेछ। र एउटा अभिलेखीकरणको कुरा आयो अघि यहाँ। अभिलेखीकरणको कुरामा कस्तो छ भने हाम्रो नवलपुर जिल्लामा 8वटा पालिका छ, 8वटा पालिकामा 4वटा नगरपालिका छ, 4वटा गाउँपालिका छ। हामीले चाहिँ 2079 साल वैशाख 16 गते दुर्गा प्रसाई दाईलाई यो ठाउँमा लिएर कार्यक्रम गर्नभन्दा अगाडिदेखि नै हामीले त्यो अभिलेखीकरण सुरु गरेका थियौँ। हामीले सबै नगर नगरको चाहिँ छुट्टा छुट्टै रजिस्टर बनाएर चाहिँ हामीले अभिलेख चाहिँ त्यहाँ राखेका छौँ। र कति लगभग मेरो विचारले लाग्छ लगभग 7,000 6-7 हजार त मैले केन्द्रमा बुझाइदिएको पनि छु होइन। त्यो तपाईँको फोटोकपी, फोटो जे जे माग्नु भएको थियो अर्धकट्टीहरू लगायत पहिला पनि हाम्रो जुन संयोजकहरू हुनुहुन्थ्यो, सङ्गठन विभागहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हरि कार्की लगायतदेखि नै मैले बुझाइदिएको छु। अब त्यो सायद केन्द्रमा सुरक्षित छ भन्ने हामी आशावादी छौँ।
त्यसरी चाहिँ हामीले अभिलेखीकरण गरिएको छ रजिस्टरमा। र एउटा अघि भर्खरै नामावली उठाउने भन्ने कुरा भयो, नामावली दिने, त्यसको लागि मैले अस्ति पनि हाम्रो उपाध्यक्षज्यूलाई भनेको थिएँ र बिचमा चाहिँ यो छठ तिहार यताउति भएर चाहिँ जिल्ला प्रशासन राम्रोसँग खुल्न सकेन। त्यहाँबाट चाहिँ त्यो रजिस्टर फारम लिएर होइन, फारम लिएर चाहिँ हामीले अब त्यो फारम भर्दैछौँ। र त्यसको लागि साथीहरूले चाहिँ सबैभन्दा एउटा कुरा के छ भने हामीले काम गरेनौँ, काम भएन भन्नुभन्दा पनि यो अभियानले चाहिँ यति ठुलो ढुङ्गा हामीले हल्लाउन खोज्दैछौँ, यति ठुलो जग हामीले हल्लाउन खोज्दैछौँ, त्यो जग भनेको हामी दुई चारजना आठ दसजनाले हल्लाउन सकिँदैन। त्यसको लागि सम्पूर्ण अभियन्ता साथीहरूले चाहिँ आफ्नो ठाउँबाट कसरी हुन्छ सहयोग चाहिँ गर्नुपर्छ। र त्यसको लागि हामीले जिल्ला कार्य समिति, जिल्ला कार्यालय भनेर चाहिँ खोलेका छौँ, सचिवालय। त्यो सचिवालय पनि फेरि नेपालको दुर्गा प्रसाई दाइले रिबन काटेर खोलेको पहिलो नै हो है। हामीले मेरो आफ्नै त्यो म आफैले संयोजक त्यतिखेरदेखि गरिराखेको छु होइन। अब त्यो दाइले 77 जिल्लामा सबैभन्दा पहिला चाहिँ रिबन काटेर खोलेको सचिवालय हो, त्यो अझै पनि छ। र त्यो सचिवालय खोल्नको लागि सबैभन्दा पीडाको कुरा के छ भने हामीलाई कोही हामी एनजिओ आइएनजिओको मान्छे होइन। एनजिओ आइएनजिओको मान्छे भएको भए विदेशबाट डलर आउँथ्यो, हामीले त्यही अनुसार चाहिँ तपाईँहरू सबैलाई चाहिँ अब हिजोको दलहरूले जसरी गरेका थिए त्यसरी गर्थ्यौँ होला। तर हामी एनजिओ आइएनजिओ यहाँबाट लखाट्ने पक्षका व्यक्तिहरू हौँ। त्यही भएर हामीसँग त्यो सचिवालय चाहिँ हामीलाई चलाउनलाई धेरै गाह्रो भइराखेको छ। एकजना व्यक्तिलाई राखेर स्यालेरी दिउँ भने पनि गाह्रो भइराखेको छ। त्यही भएर तपाईँहरू दूरीको हिसाबले मध्यबिन्दु हुनुहुन्छ, चोरमारा हुनुहुन्छ, रोडखोला हुनुहुन्छ, गैँडाकोट हुनुहुन्छ होइन, जहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ दूरीको हिसाबले महिनाको कति दिनसम्म तपाईँहरूले त्यो अफिसमा आएर अफिस खोल्न चाहिँ सहयोग गर्नुहुन्छ। तपाईँहरू पनि आएर अफिसमा बसिदिनु पर्यो। सधैँ म मात्रै अफिसमा बसेर अफिस खोलिदिने अनि फेरि भोलि यहाँ कुनै समस्या पऱ्यो भने जाने कसरी? अब उपाध्यक्ष बसिदिने, कोषाध्यक्ष बसिदिने, अन्य अब कमिटीमा भएका साथीहरू अफिसमा मात्रै बस्यो भने बाहिर फिल्डमा पनि काम गर्न गाह्रो हुन्छ। तपाईँहरूले त्यसलाई सहयोग गरिदिनु पर्यो। र अब हामीले यो बैठकपछि भोलिबाट नै तपाईँहरूले आफ्नो ठाउँबाट जतिजना हाम्रो यो अभियानका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी दिनुहोला। हामी फोन मार्फत पनि जानकारी गराउँछौँ, सोसल मिडिया मार्फत पनि जानकारी गराउँछौँ। तपाईँहरूले चाहिँ यो जुन नामावली दिने भन्ने छ त्यो विषयलाई कि त तपाईँहरूसँग 20-50 जना ग्रुप छ भने त्यो 20-50 जना ग्रुपलाई सचिवालयमा लिएर आउन चाहिँ अलिक सानो गराउन गाह्रो छ भने हामीलाई एक कल गरिदिनुहोस्। एक कल गरेर चाहिँ दिन र समय हामीलाई तोकिदिनुहोस्, हामी तपाईँहरूकै ठाउँमा आउँछौँ। त्यो रजिस्टर लिएर, त्यो फारम लिएर हामी तपाईँहरूकै ठाउँमा आउँछौँ। होइन, तपाईँहरू एक दुईजना मात्रै हुनुहुन्छ, सचिवालयलाई गएर एकछिन त्यहाँ नबुझेका कुराहरू पनि गर्नुहुन्छ, केही बुझ्न पनि हुन्छ। जस्तो फिल भएमा तपाईँहरू दुई चारजना हुनुहुन्छ भने सचिवालयमा लिएर यो नामावली उठाउने सम्बन्धमा तपाईँहरूले को हुनुहुन्छ त्यहाँ म्याडमहरू सरहरू जो बस्नुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो नागरिकता के के छ र दाइ? नागरिकता, भोटिङ लिस्ट, परिचय पत्र चाहिएन होइन, यी चिजहरू चाहिँ लिएर आउनु होला। त्यो अनुसार चाहिँ उहाँहरूले फर्म भर्नुहुन्छ। र अघि नै दाईहरूले जानकारी दिनुभयो, हाम्रो प्रेमदीप सचिवज्यूले जानकारी दिनुभयो, त्यो नामावली उठाउँदा जुन हामीले यहाँबाट फारम पठाइन्छ होइन, त्यो चाहिँ अटोमेटिकली के हुन्छ त भन्दा अहिले हामीले जुन यो दलीय व्यवस्थामा एउटा दल खोलेर एउटा होइन पार्टी खोलेर चाहिँ हामी लड्ने भनेका छौँ, उहाँको चाहिँ एकदम सदस्य हुनुहुन्छ होइन, त्यसलाई केही गर्न पर्दैन, त्यो अटोमेटिक हुन्छ। त्यो पनि तपाईँहरूलाई म जानकारी दिलाउन चाहन्छु। र अब के छ भने अब पक्कै पनि केन्द्रले अलि छिटै नै यो आन्दोलनको समयहरू पक्कै पनि तोक्नुहुन्छ। उहाँबाट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने रणनीतिहरू पनि पक्कै जिल्लामा त्यो सूचना चाहिँ प्रवाह गर्नुहुन्छ। ती सूचनाहरू हामीले फेरि एउटा चाहिँ सर्टकट बैठक बसेर अलिकति होइन पदीय साथीहरूलाई बोलाएर अब यसलाई चाहिँ यसरी जान पर्ने भयो भनेर हामी फेरि एउटा बैठक राख्नेछौँ। त्यो बैठकमा पनि तपाईँहरूले आफ्नै कार्यक्रम हो, त्यहाँ गएर सधैँ भाषणबाजी सुन्ने अनि हामी फर्किने, उपलब्धि केही छैन भनेर त्यो नसोचिदिनु होला। उपलब्धि धेरै भएको छ साथीहरू, तपाईँ हामी घर बसेर ब्याङ्कका व्यक्तिहरू आउँदाखेरि तिनीहरूकै नीतिमा टेकेर हामी उनीहरूसँग डिस्कस गर्न पुग्नु, डिस्कस गर्ने क्षमता नै यो अभियान र दुर्गा प्रसाईले बनाएको हो। त्यो नै सबैभन्दा ठुलो हाम्रो अहिलेको उपलब्धि हो, होइन? हामी हिजो डराउँथ्यौँ नि त, एउटा तपाईँको अहिले त हामी एउटा प्रहरी देख्दा पनि डराउँदैनौँ। किन डराउँदैनौँ त? हामीले गल्ती गरेको छैन, हामीले सिक्यौँ नि त। हामी कुन बेलामा डराउने रहेछ, कुन बेलामा नडराउने रहेछ, हामीलाई कहाँ कहाँबाट शोषण भएको रहेछ, त्यो यो अभियानले हामीलाई चाहिँ यतिको जागरुक बनाएको। त्यही भएर यो अभियानलाई मन वचन कर्मले चाहिँ एकदम तरिकाले साथ दिउँ। सबै साथीहरू केन्द्रीय लेभलसँग टच हुन नसक्ने भएको हुनाले नै जिल्ला सचिवालय खोलिएको हो। तपाईँहरूको समस्याहरू जिल्ला सचिवालयमा लिएर आउनुहोस्। तर अहिले के छ, मैले आजै पनि कति साथीहरूलाई देखेँ, तपाईँहरूको समस्या छ भने तुरुन्तै आउनुहोस् है। आज एउटा केन्द्रीय कमिटीका साथीहरू पनि हुनुहुन्छ, यहाँ आउनुहोस्, यहाँ आएर तपाईँको समस्यालाई चाहिँ समाधान गर्न जाउँला भनेर मैले उहाँहरूलाई भनेको थिएँ। उहाँ साथीहरू नै आइदिनु हुन्न, मैले हेरिरहेको छु, हुनुहुन्न उहाँहरू, होइन? अनि समस्या मात्रै पर्यो, अघि नै उहाँ दिदीले भने जस्तो घरमै बसेर मात्रै समस्याको समाधान हुँदैन। भगवान् 10 बजे बैठक बोलाएको छ, 10 बजे बैठक बोलाएको छ, लक्ष्मी पूजा साँझ हुन्छ। हामीसँग कौन सा यहाँ अलक्ष्य छ र लक्ष्मी पूजा गर्दाखेरि ऋणै दिने लक्ष्मी आएका, लक्ष्मी पूजा गर्दै गरौँला, पहिले व्यवस्था परिवर्तन गरौँ न, लक्ष्मी पूजा साँझ गरौँला। त्यही भएर सकेसम्म अभियानले बैठक राखेको बेलामा सामान्य सदस्य साथीहरूले आफ्नो समस्याको तरिकाले आउन नसके पनि भाइटल पोस्टमा बसेका साथीहरूले मैले फोन गर्नुपर्छ होइन। एउटा अघि नै भन्नुभयो दिदीले 15,000 छ मेरोमा फ्यान्स फलोइङ भन्नुभयो, मेरोमा छ 15-20 हजार, होइन? मैले हरेक चिज पोस्ट गर्दाखेरि साथीहरू सबै साथीहरूलाई चाहिँ ट्याग गरेर गरिदिएको हुन्छु मैले। त्यो सबै साथीहरूले ट्याग गर्दा 25 लाख पुगेको छ हिजो मैले हालेको न्युजको, है, 25 लाख पुगेको छ। त्यसलाई फलो गर्नु पर्यो, त्यसलाई चाहिँ सेयर गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो, अनि मिटिङ एटेन्ड गर्नु पर्यो, आफूसँग भएका चिजहरू दिनु पर्यो, हामीसँग भएका चिजहरू लिनु पर्यो। त्यो गरियो भने हामी अगाडि बढ्छौँ, होइन? यो एक अघि यो टिम वर्क हो यो भनेको। दुर्गा प्रसाई दाजु, सङ्ग्रौला दाजु, प्रेम दाजु कसैले पनि एक्लै गर्न सक्दैन। यो टिम वर्क हो। टिम वर्क चाहिँ हामीले नसकेको चिज मैले सक्दिनँ, ल मैले मानौँ ऋण एसोसिएसन किन राखिएको छ त? मैले ती चिजहरूलाई हेर्न भ्याएसम्म उहाँको साथमै जान्छु। म नभएको बेलामा चाहिँ अरू साथीहरूको सहजीकरण गर्नुहुन्छ भनेर राखेको छ। महिला विभाग किन राखेको छ? महिला विभागले कति समस्याहरू हामीलाई भन्न नसक्ने अवस्थाहरू हुन सक्छन्, होइन?
लघुवित्तका समस्या पनि।
लघुवित्तका समस्याहरू पनि खुलेर बोल्न नसकेका हुन सक्छन्। अब एकजना दिदीले मलाई चाहिँ लघुवित्तका व्यक्तिहरू आएर मुख छाडेर बोल्यो भने त्यही शब्द मलाई चाहिँ उल्लेख गर्न नसक्नु होला। त्यसको लागि महिला विभागमा भनेपछि दिदीबहिनीको कुरा त मिल्ने भयो नि त, होइन? सहजीकरण हुने भयो, त्यो तरिकाले राखिएको छ। यातायात विभाग छ, हाम्रो पिडिएफले काम गरिराख्नु भएको छ। अब के छ भने उहाँहरूले ल म छुट्याएँ, उहाँहरूले जुन निर्देशन गर्नुहुन्छ त्यो निर्देशन हामीले प्रवाह गर्नेछौँ। त्यो निर्देशन प्रवाह भएअनुसार हामी सबैले आजलाई मात्रै गर्छु भन्ने होइन कि जुन बेला पर्छ त्यो बेला गर्नुपर्छ। बरु आजलाई चाहिँ ठिकै छ एकचोटि सोचौँ न, तर जुन बेला पर्छ त्यो बेला गर्नुपर्छ। यो आन्दोलनमा हामीले जति सकिन्छ हामीले काठमाडौँमा हुन्छ कि यहीँ हुन्छ, के आउँछ रणनीति, त्यो अनुसार त हामीले मान्छे उतार्नेछौँ, होइन? यति भन्दै मैले आफ्ना शब्दहरू पनि यहीँ बिट मारेँ। र अबको आन्दोलन कस्तो हुने, अब तपाईँहरूको जिज्ञासा के छ, होइन, ती जिज्ञासाहरू के छन् र अब चाहिँ हामी भावी दिनमा कुन योजनाले अगाडि बढ्दैछौँ भनेर हाम्रो केन्द्रबाट आउनुभएका सङ्गठन विभाग प्रमुख प्रेम थापाज्यूले चाहिँ तपाईँहरूलाई सम्झाउनुहुनेछ। अबको समय चाहिँ प्रेम थापाज्यू।